संसारका दुई चारजना व्यक्तिहरूले हजुरलाई गिराउनको लागि षड्यन्त्र गर्दैछन्, तपाईँलाई डोमिनेट गर्नको लागि षड्यन्त्र गर्दैछन्, तपाईँलाई अप्ठ्यारोमा पार्नको लागि षड्यन्त्र गर्दैछन् भने तपाईँले के गर्नुपर्छ सुन्नुहोस्। यस्ता व्यक्तिहरूको कमी छैन, यस्ता व्यक्तिहरू प्रशस्तै छन्। घर परिवार छर छिमेक आफ्नो साथी सर्कलमा यस्तै व्यक्तिहरू मात्रै छन्। बाहिरबाट एउटा हुन्छन्, भित्रबाट अर्कै हुन्छन्। देखावटी उनीहरूको अर्कै हुन्छ, तर उनीहरूको भित्र अर्कै हुन्छ। त्यसैले यस्ता व्यक्तिसँग बच्नको लागि तपाईँले के गर्नुपर्छ भने अरू केही नगर्नुहोस्, केवल भगवानको मन्दिरमा जानुहोस्, आफ्नो भगवानको मन्दिरमा जानुहोस्, आफ्नो घरको मन्दिरमा जानुहोस् र भगवानलाई पूर्ण शरणागति भएर भन्नुहोस्, हे प्रभु, अब मेरो हजुर बाहेक कोही पनि छैन। यदि हजुरले मलाई यो संसारमा पठाउनु भएको हो भने यी संसारका यी बुवासा जस्तो व्यक्तिहरूबाट मलाई बचाउनुहोस् प्रभु, मेरो कोही पनि छैन। मेरो सामर्थ्यले म संसारमा आउने मेरो शक्ति पनि छैन। मातापिताद्वारा हजुरले मलाई यो शरीर दिनुभयो भने मलाई सुन्दर कर्म गर्न किन दिँदैनन्? आखिर मैले कसैको केही गरेको छैन प्रभु, मैले कसैलाई केही नगर्दा पनि मेरो पछि लागिरहेछन् भने हजुर त सर्वज्ञ हुनुहुन्छ प्रभु, हजुरले देख्नु भएको छ, हजुरले नदेखेको के छ र? मेरो न्यायाधीश पनि हजुर, मेरो वकिल पनि हजुर, सबै हजुरले गर्नुपर्छ प्रभु भनेर हजुरलाई हात उठाएर पूर्ण शरणागति भएर भगवानलाई आर्त पुकार गर्नुभयो भने हजुरको पुकार भगवानले अवश्य पनि सुन्नुहुन्छ र कुनै न कुनै रूपमा त्यो षड्यन्त्रबाट जसरी पनि निकाल्नुहुन्छ र ती षड्यन्त्रकारीहरू चाहिँ हेरेका हेरै हुन्छन्। हेरेका हेरै मात्रै होइन, ती षड्यन्त्रकारीलाई जुन जुन षड्यन्त्रमा तपाईँलाई फसाउन खोज्दै थिए त्यही त्यही कुरामा उनीहरूलाई फसाइदिनुहुन्छ। तपाईँलाई जेल हाल्न खोज्दै थिए, आफै जेल जान्छन्। तपाईँलाई केहीमा फसाउन खोज्दै थिए, आफै त्यसमा फस्छन्। तपाईँलाई कङ्गाल बनाउन खोज्दै थिए, आफै कङ्गाल हुन्छन्। तपाईँलाई अपमान गर्न खोज्दै थिए, आफै अपमानित हुन्छन्। तपाईँलाई बर्बाद गर्न खोज्दै थिए, आफै बर्बाद हुन्छन्। सब चिज दुगुना भरेर बनाएर भगवान्ले फर्काइदिनुहुन्छ। यो मेरो विश्वास हो। र हजुरले पनि यही गर्नुभयो भने यो भिडियोलाई सेभ गरेर राख्नुहोस्। एकपटक भगवान्लाई भित्र करुण क्रन्दन गरेर भगवान्लाई आत्मसमर्पण गर्नुहोस् त, भगवान्ले कसरी सुन्नुहुन्छ। संसारका ती व्यक्तिहरूसँग फेरि हाम्रो गल्ती के हुन्छ थाहा छ? हामी ती व्यक्तिहरूसँग फेरि जान्छौँ, मलाई माफ गरिदेऊ, मलाई यसो गरिदेऊ न, मलाई उसो गरिदेऊ न, मैले त भनेको होइन भन्दै हामी उनीहरूसँग सफाइ लिन जान्छौँ। तपाईँ सफाइ लिन नजानुहोस्। तपाईँले सफाइ दिए तापनि ती व्यक्ति तपाईँका हुँदै हुँदैनन्, कहिले पनि हुँदैनन्। तपाईँले सफाइ दिएर के गर्नु? तिनीहरूलाई तपाईँले मुन्टो काटेर दिए पनि तपाईँका हुँदैनन्। ती व्यक्तिसँग जाँदै नजानुहोस्, केही पनि गर्न सक्दैनन्। तिनीहरूले दुई चार दिन कुरा काट्ने हुन्, तपाईँसँग बुरुक बुरुक उफ्रिने हुन्, केही पनि गर्न सक्दैनन्। भगवान्को अगाडि कसको के चल्छ र? त्यसैले भगवान्सँग जानुहोस्, केही नगर्नुहोस्। दुखी हुनुहुन्छ धेरैजना, मलाई थाहा छ, म पनि यही संसारमा छु, म पनि यही समाजमा छु, मलाई थाहा छ गर्ने मान्छेलाई, राम्रो गर्ने मान्छेलाई नराम्रा दुष्ट प्रवृत्तिका व्यक्तिहरूले कसरी दुःख दिन्छन् भन्ने कुरा मलाई थाहा छ। त्यसको ज्ञाता म जति त को होला र? र हजुरहरूलाई पनि थाहा होला, घर परिवार सबले पीडा दिन्छन् र त्यो पीडालाई एकातिर साइडमा लगाएर कसैसँग नजानुहोस्, केवल भगवान्सँग शरणागत हुनुहोस् त, पुकार गर्नुहोस् त, कति चाँडो सुन्नुहुन्छ भगवान्ले। तुरुन्तै भगवान्, त्यसैले त भक्तवत्सल भनिन्छ भगवान्लाई। भगवान्ले यति चाँडो कुरा सुन्नुहुन्छ। हे राधा रानी, हे प्रभु, हे श्रीकृष्ण, हे जगदाधार, हे जगतका मालिक, हे जगतका पालनहार, हे प्रभु मेरो रक्षा गर्नुहोस् भनेर आर्त पुकार गरेर जानुहोस् न। हजुरको पुकार यति चाँडो सुन्नुहुन्छ भगवान्ले। र म जहिले पनि मेरो भिडियोमा भन्छु कि हजुरहरूले कर्म चाहिँ सुन्दर गर्नुपर्छ, कर्म सुन्दर गर्नुपर्छ अनि भगवान्मा आश्रित हुनुपर्छ। भगवान् बाहेक कसैले पनि कसैलाई बचाउने, कसैलाई जीवन दान दिने सामर्थ्य कसैमा पनि छैन, किनकि यो संसार उहाँकै हो। दुष्ट पनि उहाँले उत्पन्न गरेका, सज्जन पनि उहाँले उत्पन्न गरेका। सज्जनलाई कहाँ राख्नुपर्छ, दुष्टलाई कहाँ राख्नुपर्छ, भगवान्लाई राम्रोसँग थाहा छ। त्यसैले हामी भगवान्सँग आर्त पुकार गरौँ, अरूसँग नहोइन। त्यसैले अन्तिममा म भन्छु, कर्म सुन्दर गर्नुहोस् र भगवान्को अनुकूल भएर जानुहोस्। राधे राधे।